कोनिचिवा। आज इरितोरीको E2 A2 लेभलको च्याप्टर 2 मा हामी छौँ। सुरुमा खान्जी हेरौँ। स्यासिन फोटा, उता गीत, उताको खास्यो, उताको खा, तेको सिउ, ज्यूजुमा जु, ज्यूजुमा जु, हेर्नु त ज्यूजुमा जु छ। आखारोई भनेको उज्यालो तेजिलो हैन, आसितामा पनि यो खान्जी हुन्छ। नागाई लामो, नागाईको च्यो, मिजिखाईको छोटो, मिजिखाईको तान हुन्छ। किरु, किरु लुगाको सन्दर्भमा किरु, यदि ठाउँको कुरा आछ भनेपछि चाहिँ चुकु, अनि यसको उन्यौमी च्याकु हुन्छ। ताचु भनेको उम्मिनु, नाकु भनेको रुनु। हेर्नु इचिबानमा मागो वा खवाई देशगा योकु नाकिमा। अब मागो भनेको नाति नातिनालाई के छ, मागो वा खवाई देशका, मागो क्युट छ तर एकदमै रुन्छ भने। आनिता सान वा तोतेमो आखारोई हितो देश सोरेकारा उतागा ज्यौजो देश। आनिता सान एकदमै एकदम ब्राइट मान्छे हो, एकदम तेजिलो मान्छे होइन, बाठो मान्छे हो। अझ सोरेकारा के छ त, अझ के छ त उतागा ज्यौजो देश, गीतमा के छ त जान्ने हुनुहुन्छ। तानाका सान वा इचुमो कुरै फुको कितेमा, तानाजी सधैँ के छ त कालो लुगा लाउनुहुन्छ। कोरेवा दारेनो स्यासिन देश, यो कसको तस्बिर हो, फोटो हो भन्यो। निहोन्दे सुकिना खासुगा इमासका, जापानमा, जापान मध्ये, जापानको हरिको दे भनेपछि मध्येमा भन्यो नि त, मनपर्ने गायक छ भन्यो। यसले सोध्यो आसोको दे तात्ते हानासिते इरु इतो वा दारे देश, ऊ त्यहाँ उभिएर कुरा गरिरहेको मान्छे को हो भन्यो। बीले भन्यो खामीगा नागाई हितो देशका, कपाल लामो भएको मान्छे हो, पिजिखाई हितो देशका, अथवा के छ त छोटो मान्छे हो, कपाल छोटो भएको मान्छे हो। अब यो ग्रामर हिजो पनि भने मैले, तपाईँको N5 मा पनि छ। कुनै पनि वा भनेपछि के हो त, के हुन्छ त, जसले यो लिन्छ नि यो वा लिन्छ भनेपछि यो के हो त, के छ त यसको टपिक हो हैन त। अनि गा भनेपछि यो यसको सब्जेक्ट हो हैन त, हैन। कुनै पनि टपिकको सब्जेक्टको विशेषता जनाउनु परेछ भनेपछि गा लगाइन्छ भन्ने कुरो मैले हिजो पनि भनेको थिएँ। मेरो कपाल ठुलो छ, मेरो कपाल लामो छ भन्दाखेरि मेरो भन्दाखेरि वातासिनो भनिँदैन, के भन्छ त वातासी वा खामीगा नागाई देश हुन्छ। यसको अर्थ चाहिँ मेरो कपाल लामो छ भनेपछि मेरो चाहिँ वातासिनो भनिँदैन। जस्तै अब नेपाल के छ त, नेपालमा के छ, नेपालका मान्छे राम्रा छन् भनेपछि नेपालका भनेपछि नेपालु वा हितोगा के छ त अब यासासी देश हुने भयो। नेपालको मान्छेहरू दयालु छन्। यहाँ को को अर्थ पनि के छ त वा हुने भयो। नेपालमा भने पनि भयो, भनेपछि वाको अर्थ यहाँ, त्यही भएर वाको अर्थ सिचुएसन अनुसार हामीले आफै लगाउनु। यो के हो भन्दाखेरि के छ, कुनै पनि तपाईँले विषयवस्तुको कुरा गर्नुपर्नेछ र त्यो विषयवस्तुको विशेषतासँग के छ त विषयवस्तुको के छ त तपाईँ विषयको विशेषता जनाउनु छ भनेपछि वा र गा लगाइन्छ। यसमा फेरि पछि के छ त तपाईँले अगाडि पछाडि थप्नु परेछ भने चाहिँ अब ओ लगाउनु मिल्छ, भव आएपछि हैन, नो लगाउनु मिल्छ, यतातिर भन्दा नि अगाडि विषयवस्तु आएपछि। एगुची सान वा खामीगा नागाई देश, एगुची सानको के छ त कपाल छोटो छ, सरी सुनमा मिजी खाइ देश भने हैन। खातो सान वा इचिबान तेगा ताके, खातोजी सबैभन्दा अग्लो हुनुहुन्छ हैन। खातोजीको हाइट ठुलो छ भने पनि खातोजी सबैभन्दा अग्लो हुनुहुन्छ। एगुची सानमा खामीगा मिजी खाइ देश, एगुची सान कपाल छोटो भएको मान्छे हुने। तेफम इरुहितो, अब के छ त भने गरिरहेको मान्छे पनि हुनसक्छ, यदि स्थिरता छ भने चाहिँ भएको मान्छे भनेपछि जस्तै लुगा सुका भएपछि लगाएको मान्छे, लगाइरहेको मान्छे हुँदैन, कुरा अथवा के कार्य गरेपछि गरिरहेको मान्छे। त्यही भएर भपो तेफम इमासले तिनवटा अर्थ दिन्छ। यदि त्यो कार्य सर्ट टर्म छ र सर्ट पिरियडको लागि गर्दैछ भनेपछि त्यो अपूर्ण हुन्छ। यदि त्यही कार्य प्राय जस्तो व्यवहारिक रूपमा डेली र प्राय जस्तो गर्दैछ भनेपछि गर्छु हुन्छ। तर कुनै क्रिया कस्तो हुन्छ, स्थिर रहने हुन्छ, त्यो भएपछि छ हुन्छ। नाइन सान वा बोसियो खाबुतेरु हितो देश, नाइन सान टोपी लगाइरहेको हो त हैन, टोपी लगाएको मान्छे हो भन्ने भयो हैन। टोपी लगाइरहेको मान्छे भन्न मिल्दैन नि त अब त हैन। खातो सानमा आसोको चाहिँ कोपी हो सितेहरू त खातोजी त्यहाँ के छ त अब फोटोकपी गरिरहेको मान्छे। अब त्यो फोटोकपी के हुन्छ त गरिरहेको मान्छे हुन्छ, किन त्यो कार्य त सकिनेवाला छ नि त। टोपी लगाउने कार्य सकिँदैन, दिनभरि लगाइन्छ हैन त, एक दिनभरि लगाइन्छ हैन। चस्मा लगाउने मान्छे त सधैँ लगाउँछ, तर फोटोकपी एकछिन गर्छ सकिन्छ नि। त्यही भएर यो माथिको कार्य सकिँदैन, स्थिर रहन्छ, त्यही भएर लगाएको मान्छे भन्ने हुन्छ। तलको कार्य के छ सकिन्छ, त्यही भएर गरिरहेको मान्छे हुन्छ। यदि केही गरी यो तल कार्य डेली गर्छ भने फेरि गर्छ नै हुन्छ। फेरि खातोजी सधैँ फोटोकपी गरिरहेको हुन्छ नि त, गर्नुहुन्छ भन्ने हुन्छ। एगुची सानोमा दोनो त्यसका दुईभन्दा बढी मान्छे अथवा वस्तुलाई प्रत्यक्ष रूपमा लिएर सोध्नु पर्यो भने चाहिँ दोनो लगाइन्छ। दोरी लगाएर फेरि मान्छेलाई भन्न मिल्दैन। आनो खामीगा मिजी खाकुते हिगे ओ हायासिते हितो देश। ऊ त कपाल लामो भएको दारी पालिरहेको होइन नि, पालेको मान्छे हुन्छ, स्थिर रहन्छ नि त पाल्ने काम त। मुक्कुसान वा आसोको दे सेन्से त हानासिते हितो देश। अब खाने कुरा त सकिन्छ नि त, त्यही भएर सरसँग कुरा गरिरहेको मान्छे हुन्छ। अब वाक्यको पछाडि यो लाग्यो भने के बुझ्ने त? यो को अर्थ एक त सुझाव दिनलाई युज गरिन्छ ल भनेर, एउटा है भनेर के छ त जानकारी दिन युज गरिन्छ। यो आएपछि तपाईँले सानोतिनो सुझाव, विचार र जानकारी हो भनेर बुझ्ने हो एक्सप्रेसनमा। हारासान वा सुवात्ते होन हो योन्देरी हितो त्यसो सोध्यो होला नि, हाराजी को हो भनेर, हाराजी बसेर किताब पढिरहेको मान्छे हो ल भनेर जानकारी दियो। सुमिमासेन तानाका सानोमा दोनो हितो देश, तानाका चाहिँ कुन मान्छे हो भन्यो हैन, धेरै दुई चारजना बस्यो होला, कुन मान्छे हो भन्यो। आस्तो कुनै सुवात्तेहरू हितो देश, ऊ त्यहाँ बसेको मान्छे, अब बसिरहेको भन्दा पनि मिल्यो, बसेको मान्छे भन्दा पनि मिल्यो। आनो हितो देश नै त्यो मान्छे है कन्फर्म गर्नेलाई देश नै भन्नु पनि युज गर्यो। आरिगातो गोजाइमासु धन्यवाद। सीको काम के हो र कस्तो र प्लेन फर्म प्लस सी हुन्छ। के को लागि र युज गरिन्छ यो? यदि तपाईँले आफ्नो विचार थप्नु छ भने हैन त, यदि तपाईँले के छ त जानकारी भन्नु छ भने, यदि तपाईँले के छ त आफ्नो के छ त कारणहरू थप्नु छ भनेपछि प्लेन फर्म सी लगाइन्छ भन्ने कुरो हैन त। त्यही भएर के छ त यहाँ त मिफुने तोसिरो वा एनगिगा ज्योजो दासी। मिफुने तोसिरो के छ त के छ त पेन्टिङमा पनि सरी एक्टिङमा पनि जान्ने हुन्छ। हुन्तो नि काक्को छ अझ के छ त साँच्चैको के छ कुल हुनुहुन्छ भन्यो हैन त। त्यसपछि के छ त हेर्नु त, वातासी वा आमुरो नामिए गा सुकित, मलाई आमुरो नामिए भन्ने मनपर्छ। काक्कोइसी कुल छ, उता म जेउ डान्स म ज्योजु दासे, गीतमा पनि डान्समा पनि सिपालु छ भनेपछि उसले कसैको विशेषता थपेर भनिरहेको छ नि त, के कुरा थपथाप गरेर वाक्य जोड्नलाई युज गर्नलाई सी युज गरिन्छ। ल ग्रामर धेरै छैन, हामी अब टेक्स्ट बुकमा जाउँ। हेर टपिक के छ त माजिमे सोना हितो देश। अब हिजो पनि मैले यो मारुगोतोको कुरा गरेको थिएँ। सो के छ दुईटा हुन्छ, के हुन्छ त सो देश। सो जाँदाखेरि एउटा चाहिँ पहिला सजिलोवाला पढौँ, प्लेन फर्म प्लस सो देश आयो भने हामीले यसलाई के बुझ्ने हो रे भनेर बुझ्ने, नेपालीमा रे हुन्छ भनेर बुझ्ने। कस्तो अवस्थालाई बुझ्ने त जस्तै प्लेन फर्म भने त थाहा पाउनु पर्यो। भर्बको प्लेन फर्म के हुन्छ त मा डिक्सनरी फर्म आयो, ता फर्म आयो, नाइ फर्म आयो, नाखाता आएपछि भर्बको प्लेन फर्म। ई एडजेक्टिभमा ई कुनाइ खात्ता कुना खात्ता आएपछि ई एडजेक्टिभको प्लेन फर्म। अनि ना एडजेक्टिभ नाउनको नियम लगभग सेम छ, दा आयो, दाता आयो, ज्याना आयो, ज्याना खाता आएपछि प्लेन फर्म। तिनीहरूको पछाडि स्वदेश लागेपछि रे, रे कुन अवस्थामा लगाउनु पर्छ रे? तपाईँले सुनेर देखेको भरमा, सुनेर अनि पढेको भरमा चाहिँ तपाईँले रे। अर्को स्वदेश भनेको जस्तो छ, यो भनेको के हो त जस्तो छ। के हो यसको अर्थ? जस्तो छ। जस्तो छ धेरै किसिमको हुन्छ, त्यही भएर ख्याल गर्नु होला। यो कुन जस्तो हो? तपाईँले केही कुरा अनुभव गरेको छैन, तपाईँले योभन्दा अगाडि त्यो अनुभव गरेको छैन, तर तपाईँको आँखाको परिधिमा छ, तपाईँको आँखाले साँच्चीकै देखेको छ या फोटोमा देखेको छ या भिडियोमा देखेको छ, तर तपाईँलाई अनुभव छैन र त्यो देखेर तपाईँले अनुमान गर्नु छ भने चाहिँ जस्तो छ गरिन्छ। अनि यो जस्तो छ कसरी गरिन्छ त भनेको भर्बको मास हटाएर, एडजेक्टिभको इ हटाएर, ना एडजेक्टिभको देश हटाएर स्वदेश लगाइन्छ। त्यति मात्रै गरिँदैन, सो देश हुन्छ, सोको पछाडि केवल नाउन मात्रै आइरहेछ भनेपछि ना लाग्छ। यदि सोको पछाडि यदि के छ त यो यसको पछाडि पनि के छ त यदि एडजेक्टिभ आयो, हैन, एडजेक्टिभ आयो या भर्ब आयो भने चाहिँ ना लगाउन मिल्दैन, त्यतिखेर के लगाउनु पर्छ? नि लगाउनु पर्छ हैन। त्यही भएर नि लाग्ने कि नलाग्ने ख्याल गर्नुपर्छ हैन त, जस्तो छ। त्यही भएर के छ त, कस्तो जस्तो छ, अलि टाढाबाट जस्तो छ भने भन्न मिल्दैन, तपाईँले कानले सुनेर जस्तो छ भन्न मिल्दैन, तपाईँको आँखाले तस्बिरमा साँच्चीकै भिडियोमा देखेर अनुमान गर्नु परेछ भने जस्तो छ भन्दाखेरि लगाइन्छ। अनि नाउनसँग लगाउन मिल्दैन। विद्यार्थी जस्तो छ भनेपछि नजिक आएपछि त विद्यार्थी भइहाल्यो नि, टाढा भएपछि मात्र जस्तो छ, टाढाको लागि गर्न मिल्दैन नि त। तपाईँको आँखा वरिपरि तपाईँको तस्बिरमा या भिडियोमा हेर्नुभयो र जस्तो छ भन्दाखेरि भर्ब एडजेक्टिभ र भर्ब एडजेक्टिभ र ना एडजेक्टिभ मात्र हुन्छ, नाउनसँग स्वदेश लगाएर जस्तो छ भन्न मिल्दैन। ल, आनातानो इचिबान नाकानो इ तोमोदाची वा दोना हितो देशका। अब हेर्नु, यो हेर्दाखेरि के छ त, भित्रवाला नाका जस्तो देखिन्छ। यो नाका भनेको सम्बन्ध, तपाईँको सबैभन्दा सम्बन्ध राम्रो भएको साथी कस्तो खालको मान्छे हो भने हैन, के भन्यो त, दोनो हितो देशका दुईभन्दा बढी मान्छे अथवा केही कुरालाई तपाईँले प्रत्यक्ष रूपमा के छ त लिएर क्वेसन गर्नु परेपछि दोनो लगाइन्छ भन्ने कुरो। ल, हितो ओ सागासिते इरु बामेन्दे सोनो हितो नो तोकुचो ओ इत्ते ओसिएतारे तोकुचो ओ किते दोनो हितो का तोकुतै सितारे सुरु कोतो गा देखिरु भन्यो। मान्छे हितो सागासिते इरु बामेन्दे, मान्छे खोजिरहेको अवस्थामा सोनो हितो नो तोकुचो ओ इत्ते ओसिएतारे त्यो मान्छेको विशेषता भनेर जानकारी लिने, तोकुचो ओ किते उसको विशेषता सुन्ने, अनि दोनो हितोका कुन चाहिँ मान्छे हो तोकुतै सितारे त्यसलाई निर्दिष्ट गर्ने, त्यसलाई स्पेसिफिक गर्ने, त्यसलाई छान्ने आदि काम गर्न सकिन्छ भने। कोतोबानो जिम्मी शब्दहरू दोनो हित त्यसका खामीगा नागाई कपाल लामो, खामीगा चिखाई छोटो, सेगा ताखाई अग्लो, सेगा हिकुई भन्न मिल्छ है, त्यति युज हुँदैन तर सेगा हिकुई दिन्छ होचोलाई। सुवात्तेहरू बसेको, तात्तेहरू उठेको। अब यो लगाउँदाखेरि के छ त, अब हेर्नु टोपी के गरिन्छ त, लगाइँदैन, टोपी कभर गरिन्छ, त्यही भएर खाबुत्तेहरू भनिन्छ, बोस्यो खाबुत्तेहरू। अब के छ त, पियासो भनेको इयरिङ के छ त, घुमाउने, घुमाएर त गोलो हुन्छ नि, त्यही भएर सुरु हुन्छ। मफलर होइन, तपाईँको इयरिङ नेक्लेसहरू चाहिँ सिमास गरिन्छ। वान पिस हो किरु, माथिबाट लगाइन्छ नि त वान पिस त, त्यही भएर किरु हुन्छ। किरुको दुईवटा काम हुन्छ, एउटा के हुन्छ त, नर्मली लुगा लगाउँछु भन्दाखेरि नि किरु नै हुन्छ, माथिबाट काँधबाट लगाउँछु भन्दा नि किरु नै हुन्छ। अब कुचु हो हाकु, भनेपछि त खुट्टाबाट लगाउने कुरालाई हाकु, त्यही भएर त्यो हुन्छ। त्यही भएर के छ त तपाईँको के छ त, त्यही भएर अब के छ केटा मान्छेको चस्मा के त कानमा झुन्ड्याउने हो, त्यही भएर खाकेरू हुन्छ, मेगाने खाकेतिरू हुने हो। अब दाढी पालिन्छ, हायासितेरू हुन्छ, यो हायासितेरू होइन। नेकुतायो सितेरू टाई बेल्ट मफलरहरू सिमासमै हुन्छ। स्याचु कितेरू सर्ट माथिबाट लगाइन्छ, काँधमा लगाइन्छ, त्यही भएर किमास हुने भयो। जुबोन हाकीमा साहित्य, त्यही भएर के छ त, अब के छ त, यो लगाइरहेछु भनिँदैन, लगाएको छ भनिन्छ, किनकि त्यो लगाएर तपाईँ एक दिनसम्म चल्न सक्छ नि त, त्यसको स्थिरता रहन्छ। त्यही भएर यसलाई अपूर्ण वर्तमान भन्दा पनि स्थिरताको रूपमा लिइन्छ है। त्यो भन्नु छ। आँखै रातो सिरोही सेतो, किरोइ पहेँलो, आउै निलो, कुरोइ कालो। खाइवा के केमा से भन्यो, कन्भर्सेसन सुन्नु भन्यो। इरो इरो न बास्यो दे, इरो इरो न वास्यो दे, हितो साकिँदैन, विभिन्न अब लोकेसनमा मान्छेहरू खोजिरहेको छ भने। जस्तै इचिकारा योन वा दोनो हितो त 1 देखि 4 को कुन चाहिँ मान्छे हो, चारवटा सिचुएसन दिएछ, अनि चारमध्ये पनि तपाईँलाई एक प्रत्येक प्रत्येकमा चारवटा मान्छे देखाएको छ, तीमध्ये कुन हो भनेर छान्नुपर्ने छ, सजिलै छ होइन। खातो सान कुन हो त, अब यहाँ भन्छ, मैले छानिसकेको छु बी नम्बरको, कसरी भन्छ त सुनेर तपाईँले अब गर्नु होला भनेर। ल म बुझाइदिन्छु।
1。すみません。加藤さんいますか？
加藤さん？ああ、あそこにいますよ。
え、どの人ですか？
ほら、あそこでコピーをしてる人です。
ああ、わかりました。ありがとうございます。
त कोपी हो सिधै हेऱ्यो त फोटोकपी गरेर आयो भनेपछि त्यही भएर त के छ त बी नम्बर हो त। स्क्रिप्ट हेरौँ, हेर्नु त स्क्रिप्ट एकैछिन। यसले भन्यो आनो सुइमासे खातो सान इमासका खातोजी हुनुहुन्छ भन्यो। खातो सान आसोको निवास उ त्यहाँ हुनुहुन्छ। ए तँ त कुन चाहिँ मान्छे हो भन्यो, कुन मान्छे हो भन्यो। हो र काताकानामा हुरा आएपछि हरर फिल्म, हिरागानामा आएपछि हेर त, हेर त उतै आसोको त्यहाँ कोपियो सितेरु देश। यहाँ ई साइलेन्ट छ है, बोलचालमा ई साइलेन्ट छ, कोपियो सितेइरु इतो देश, फोटोकपी गरेको मान्छे। आ वकरीमा ए थाहा भयो, अलिकति गोजाइमा धन्यवाद। ल अब सुनौ त फेरि।
1。すみません。加藤さんいますか？
加藤さん？ああ、あそこにいますよ。
え、どの人ですか？
ほら、あそこでコピーをしてる人です。
ああ、わかりました。ありがとうございます。
अब 2番。
2。
すみません。江口さんはどの人ですか？
あの髪が短くて、ひげを生やしてる人です。
ああ、わかりました。
हामी मिजिखाको चाहिँ हिगे हो हायासिते, कपाल छोटो दारी पालेको। अब कपाल छोटो यसको छ, यसको छ हैन, दारी चाहिँ यसको पनि छैन, यसको छैन, फेरि बी नम्बर भयो नि त। ल हेरौँ त। सुइमासेन एगुची सान वा दोनो इतो देशका एगुची भन्ने कुन चाहिँ हो, कुन मान्छे हो भन्यो। आनो खामीगा मिजिखाकुते त्यो कपाल छोटो हिगे ओ हायासिते त्यसको दारी पालेको मान्छे। आ वखरीमा सिता बुझे भन्यो।
2。
すみません。江口さんはどの人ですか？
あの髪が短くて、ひげを生やしてる人です。
ああ、わかりました。
अब तानबान सुनौ।
3。原さん、いますか？ああ、座って本を読んでる人ですよ。ああ、あの男の人ですね。ええ。
राजी हुनुहुन्छ कि नै सोध्यो, ऊ त्यहाँ बसेर होन भनेपछि किताब पढिरहेको छ भनेपछि के त ए नम्बर भयो नि त। ल यसको स्क्रिप्ट हेरौँ त। हारा सान इमासका हाराजी हुनुहुन्छ भने आ सुवाते बसेर होन हो योन्देरु त देश, यहाँ सबमा ई साइलेन्ट भइरहेछ, किताब पढिरहेको मान्छे हो भने आ आनो ओतोको नहितो देश, त्यो केटा मान्छे है भने ए अँ भन्यो।
3。原さん、いますか？ああ、座って本を読んでる人ですよ。ああ、あの男の人ですね。ええ。
अब योनबान सुनौ।
4。
ナインさんはどの人ですか？
ナインさん、あの帽子をかぶってる人ですよ。
ああ、あの赤いジャンパーの人ですね。
そうです。
बोउसी भने टोपी भयो, आखाई च्याम्पा भनेपछि रातो ज्याकेट भयो, जिपरवाला ज्याकेट। ल हेर्नु त। आनो नाइन सान वा दोनै त त्यो नाइनजी कुन मान्छे हो भन्यो, नाइन सान हो भन्यो। आनो बोउसी खाबुत्ते त त्यसो ऊ त्यो टोपी लगाएको मान्छे हैन, आ आनो आखै ज्याम्पा नो त त्यसै त्यो रातो ज्याकेट लगाएको है भन्यो, सोधेस् अँ हो भन्यो।
4。
ナインさんはどの人ですか？
ナインさん、あの帽子をかぶってる人ですよ。
ああ、あの赤いジャンパーの人ですね。
そうです。
के छ त फिल इन the blanks भनेको छ, गरिसकेको छु, तपाईँले सुनेर गर्नुहोस् त।
加藤さんはあそこでコピーをしてる人です。
खातो सान वा आसोको दे कोपियो सितेरो त देश। अब बोल्ने बेला त ई साइलेन्ट छ, मैले ई लेखेकै छु हैन। खातो चाहिँ त्यहाँ फोटोकपी गरिरहेको मान्छे, फोटोकपी त गरेर सकिन्छ, त्यही भएर गरिरहेको मान्छे।
江口さんは髪が短くて、ひげを生やしてる人です。
एगुची सान खामीगा मिजी खाकुते कपाल छोटो हिगे हो हायासितेरो यहाँ पालिरहेको भन्नु पर्दैन, पालेको मान्छे भन्ने।
原さんは座って本を読んでる人です。
हारा सान वा सुवाते बसेर होनो योन्दैरहेको देश। अब किताब अब पढ्ने काम त सकिन्छ नि, त्यही भएर तैँदै भन्ने हो। के छ त किताब पढिरहेको मान्छे।
ナインさんは帽子をかぶってる人です。
नाइन सान वा बोउसियो खाबुतेरो देश, अब लगाइरहेको भन्न जरुरी पर्दैन, लगाएको मान्छे भन्ने हो। ल त्यसपछि यो हेरौँ, सुनौ।
ナインさんはどの人ですか？
आनो नाइन सान वा दोनो त नाइनजी कुन मान्छे हो भन्यो।
ナインさん、あの帽子をかぶっている人ですよ。
नाइनजी हो नि, आनो बोउसी खाबुते त त्यो टोपी लगाएको मान्छे होला भनेर जानकारी दियो।
ああ、あの赤いジャンパーの人ですね。
そうです。
आनो आखाइ ज्याम्पा नो हिजो देश नै भनेपछि यो भनेको जानकारी, ने भनेको सहमति जस्तो, त्यो रातो ज्याकेट लगाएको मान्छे है सोधेस अँ हो भने। अर्कै कुरालाई हामीले डबल चाहिँ दुईवटा तरिकाले दिएछ। हेर्नु त, दोनो हितोका सिचुमेसीमा हो भने कुन मान्छे हो का भनेको क्वेसन हो नि त, व्याख्या गर भनेपछि सोध्यो। खातो सानुवा दोनो हितो देशका, खातो चाहिँ कुन मान्छे हो भन्यो। पहिलोचोटि भनेपछि आसोको दे कोपियो सितेरो देश, ऊ त्यहाँ फोटोकपी गरिरहेको मान्छे। अब फोटोकपी गर्ने काम त सकिन्छ नि, त्यही भएर गरिरहेको मान्छे भन्छ। आ वकारीमा सिता अरिगातो गोजाइमासु सुरुमा त्यो भन्यो।
加藤さんはどの人ですか？
あそこでコピーをしている人です。
ああ、わかりました。
फेरि सोध्यो फेरि के छ त, खातो सानो वा दोनो हितो देशका भनेको आनो खामीगा मिजी खाकुते हिगे हो हायासितेरो देश, माथि चाहिँ कार्यमा तल चाहिँ एपिरेन्समा सोध्यो हो नि त।
ありがとうございます。
ऊ त्यो कपाल छोटो दारी पालिरहेको होइन, दारी पालेको मान्छे भन्ने हो। आ वाकरीमा अरिगातो गोजाइमासु।
加藤さんはどの人ですか？
あの髪が短くてひげを生やしている人です。
ああ、わかりました。ありがとうございます。
ल निबानले के भन्यो त, सोनो स्यासिन दारे देशका, त्यो फोटो कसको हो भने, को हो त्यो मान्छे भन्यो। सोनो बानी इनाई हितो नि चुइते दोन्ना हितोका मितामे या यौसु नादो ओ हानासु कुतोगा देकिरु भन्यो। सोनो बा त्यो अवस्थामा, त्यो सिचुएसनमा, त्यो ठाउँमा नभएको मान्छेको बारेमा दोन्ना हितोका कस्तो खालको मान्छे, मितामे उसको मी भनेको हेर्ने, तामे भनेपछि उसको देखिने भनेपछि उसको बाहिरको रूप र यौसु उसको अवस्था आदि कुरा गर्न सकिन्छ। त्यो अवस्था नभएको मान्छेको फोटोसोटो अथवा के हेऱ्यो उसको कुरा गर्न सकिन्छ, उसको अवस्थाको लागि भन्न सकिन्छ भन्यो। खाइवा के कन्भर्सेसन सुनौ भनेछ। स्यासिन नो हितोया, त्यहाँ मान्छे छैन भनेपछि त के छ फोटो हेर्ने हो, अथवा सोनो बानी इनाई फोटोमा हेर्ने अथवा त्यो सिचुएसनमा नभएको, त्यो ठाउँमा नभएको मान्छेको बारेमा कुरा गरिरहेको छ भने। हामीले इचिकारा यो नो हितो नि चुइते को को कोही बित्तको कुरा, मागो नातिको कुरा, मुराता सानको कुरा र ओगावा सानको कुरा, तोकी नि चुइते तोकी चारजना मान्छेको बारेको बेला दोनो कोतोबा चुखातेका इमाजका कुन शब्द प्रयोग गरिरहेछ एएच कारा छानो भने एएचबाट छानो भने। जस्तै मैले छानिसकेको छु, एमा यासासी मिलनसार दयालु, किबिसी कठोर कडा, खोवाई भनेको डरलाग्दो, ओमोसरो इन्ट्रेस्टिङ, खावाई भनेको क्युट, इसोगासी व्यस्त, माजिमे भनेको सिरियस, गेन्की भनेको स्वस्थ। सुरुमा सुनेर छानो, त्यसपछि यसको तपाईँको स्क्रिप्ट हेरौँ।
1。
その写真、誰ですか？
ああ、恋人です。
ねえ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
अब उसको मायालुको फोटो रहेछ अनि हेर्दाखेरि चाहिँ माजिमे छ, तर हो कस्तो छ अरे मिलन के त उमस इन्ट्रेस्टिङ मान्छे छ, फनी मान्छे छ भन्न खोजेको। ल हेर्नु त फेरि त यसले सोनो स्यासिन दारे देशका त्यो फोटो कसको भने आ कोही बित्यो देश, अब मेरो मायालुको बोयफ्रेन्ड अथवा बिहे भएपछि बुढोको होला। हे माजिमे सोनाइ त देश नै, अब माजिमे त नाखिउसी हो नि त, देश हटाएर सोको पछाडि नाकिन लगायो, यहाँ नाउन आएर अब हेर्दाखेरि तँलाई थाहा छैन नि त कस्तो को मान्छे भनेर, त त्यो पहिले अनुमान गर्दाखेरि जस्तो छ भन्नु पऱ्यो नि। अन्त हेर्दाखेरि त के छ त सिरियस जस्तो मान्छे छ नि भन्यो। स्यासिनमा माजिमे सो देशके त के छ त फोटोमा सिरियस छ तर होन्तो वा वास्तविकतामा ओमोसरी इन्ट्रेस्टिङ मान्छे छ। ल यो भनेको जानकारी हो नि त, उसले जानकारी यो भने सोना देशको ए त्यसो ऊ अलिकति क्वेसन सोधेर जानकारी मात्र पाएपछि चाहिँ सोधेसका अलिकति तपाईँको त्यो सोचलाई अलिकति चेन्ज गरेपछि सोनान देशका होइन ल।
1。
その写真、誰ですか？
ああ、恋人です。
ねえ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
अब निबान।
2。山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
ああ、元気そうな赤ちゃんですね。
ええ、とてもかわいいです。毎日夜泣いて大変ですけどね。
भर्खरै नाति जन्मेर रहेछ अनि गेङ्की रहेछ अनि क्युट रहेछ, तर राति चाहिँ सुतेर चाहिँ अलिकति दुःख दिन्छ भन्ने जस्तो कुरो गर्यो। स्क्रिप्ट हेरौँ त के छ त। यामामोतो-सान तोतेमो उरेसी सो देस्ने। अब उसले हेरेर अनुमान गर्दैछ नि तपाईँ एकदम खुसी जस्तो हुनुहुन्छ नि भने। कुनो आइदा रिसेन्टली भर्खर भर्खर मागो उमारेतान देश देश भनेपछि त कारण स्पेक त्यो तपाईँको देशकारा भन्न खोजेको कोदोमोगा उमारेता देशकारा भनेको छ, के अरे नाति जन्म्यो त्यसैले भन्यो। मागो भन्यो मुसुमेनो कोदोमो देश छोरीको बच्चा हो र हेर त मितेको दशा त्यसले देखायो फोटो देखायो हो र ल हेर हेर त गेङ्की सोना आँखा च्यान देश ने हेर्दाखेरि त स्वस्थ जस्तो बच्चा छ, पछाडि आँखा च्यान आयो त नाउन आयो नि त त्यो नाल आयो। ए तोतेमो खावाइ त एकदम क्युट छ माइनिची योरु नाइते थाइन देश के त, तर के छ त प्रतिदिन राति रुने भएर अलिकति गाह्रै छ भन्यो, टेरिबल छ भन्यो।
2。山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
ああ、元気そうな赤ちゃんですね。
ええ、とてもかわいいです。毎日夜泣いて大変ですけどね。
ल स्थानमा
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
के छ त भर्खर भर्खर बनेको यो पटक बनेको के छ त इन्चार्ज कस्तो छ त, हेर्दाखेरि डरलाग्दो छ तर के छ त दयालु छ हैन, तर के छ काममा चाहिँ कडा छ भन्यो। ल कोन्दो सिउनिन नाता सिउनिन भनेको अब खाँच्यो भन्नु खोजेको, यो इन्चार्ज भएको यो पटक इन्चार्ज भएको मुराता सान दोन्ना हितो देश कस्तो खालको मान्छे उसलाई थाहा छैन। भनेपछि मितामेमा हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि खोवा सोदेश के दो सोदेश के दो सोधा के दो भनेपछि हेर्दाखेरि डरलाग्दो छ तर यस्ता चाहिँ हितो दायो अब के त मिलनसार अथवा दयालु मान्छे छन् होला यो भनेपछि जानकारी दियो हो नि त। त्यही भएर सोना ए त्यसो हो भन्यो डेमो सिगोतोनो तोकिवा किबिसी के दो ने, तर कामको बेला चाहिँ कडा छैन, हे अलिकति झस्क्यो, अलिकति कडा भनेपछि तर्स्यो।
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
अनुमान सुनौ।
4。小川さん、最近とっても忙しそうですね。
毎日遅くまで仕事をしていますよね。仕事がとても多いと言ってました。
そうですか。心配ですね。
अब ऊ के छ त ओगावासँग व्यस्त छन् जस्तो चाहिँ कुरा गरेको त ऊ के छ त इसोगासीको कुरा गर्यो होइन, अब पिर परेको छ भने चाहिँ ल हेर्नुहोस् के त ओगावासान साइकिन तोतेमो इसोगासी सोधेछ नि, ओगावा चाहिँ आजभोलि एकदमै व्यस्त छन् जस्तो छ है भन्यो, अर्का कुरा गरिरहेको छ नि। माइनी चाहिँ ओसुकुमा चाहिँ सिगोतो सितेमा भने कन्फर्म गर्न लाग्यो नि त यो भनेपछि दुइटालाई राम्रोसँग थाहा छैन, त्यही भएर यो नै लगाएछ होइन त त्यसलाई। अब प्रत्येक दिन के छ त ढिलोसम्म काम गरिराख्नु भएको छ अरे भने सिगोतोगा तोतेमो ओइतो इत्तेमासित काम एकदमै धेरै छ भनेर भनिराख्नु भएको थियो भने सोधेछ ए हो भने सिन्पाई देश ने पिर लगाइरहेछ है भने
4。小川さん、最近とっても忙しそうですね。
毎日遅くまで仕事をしていますよね。仕事がとても多いと言ってました。
そうですか。心配ですね。
यो भयो। अब fill in the blanks, fill in the blanks के छ त के भन्छ ओन्से भनेको साउन्ड सुनेर खासेन भनेको यसमा लेखौँ भनेको यो चाहिँ यो ट्र्याकमा सुनेको ग्रामरको कुरा गरेको सुनिदिउँ त।
真面目そうな人ですね。
के छ त माजिमे सोना के छ त फेरि सम्झाएँ तपाईँहरूलाई, प्लेन फर्म सोदेश लगाएपछि सुनेर पढेको भरमा रे तपाईँको आँखाको रेन्जमा अनि तपाईँको अनुभव नभएको कुरा जस्तो छ भन्दाखेरि सोदेश लगाइन्छ। त्यो सोदेशको लगाउने बेला मास हटाउने भबको, इएजिटीको ई हटाउने, नाएजिटीको देश हटाउने, नाउनको चाहिँ गरिँदैन हैन। नाउनको जस्तो छ भन्नलाई अर्कै गरिन्छ। अनि सो मात्रै स्वदेश नर्मल स्टेटमा जस्तो छ भन्दाखेरि जस्तो नाउन छ भने सोना हो, जस्तो अब तपाईँको विशेषता छ, जस्तो कार्य भइरहेछ भनेपछि के छ त नि लगाइन्छ। हेर्दाखेरि के छ त माझिमे जस्तो मान्छे छ है भन्यो।
写真は真面目そうですけど、本当は面白い人ですよ。
स्यासिनवा के छ उमोसिरो सोदेश के त पछाडि देश आयो नि त, त्यही भएर ना लगाउनु मिलेन। अब हेर्दाखेरि माझिमे जस्तो छ, माझिमे सोदेश के त, तर के छ त होन्तो वा वास्तवमा के छ इन्ट्रेस्टिङ मान्छे, रोचक मान्छे छ ल भन्यो, जानकारी दियो नि त यो भन्यो।
元気そうな赤ちゃんですね。
के छ त स्वस्थ जस्तो, सो पछि पछाडि आँखा चाहिँ आयो नि त, नाउन आयो नि त, हजुर जस्तो स्वस्थ जस्तो तपाईँको बच्चा छ है भन्यो है भन्यो।
ええ、とてもかわいいです。
अब भन्ने मान्छेलाई त आफ्नो बच्चाको बारेमा थाहा हुन्छ नि, एकदम क्युट छ भन्छ, क्युट जस्तो छ भनिन्छ त आफ्नो बच्चालाई, अर्काकोलाई थाहा नभएपछि भन्ने हो नि त, त्यही भएर खावाई देश मात्रै हुने।
見た目は怖そうだけど、優しい人だよ。
अब के छ त हेर्दाखेरि के छ त डरलाग्दो जस्तो छ अरे, हेर्दाखेरि बाहिर हेर्दाखेरि डरलाग्दो जस्तो देखिन्छ, तर यासासी हितो दया, अब दयालु मान्छे छन् ल भनेर जानकारी दियो नि त, त्यही भएर यो भयो।
最近とっても忙しそうですね。
आजभोलि एकदमै व्यस्त जस्तो छन् है भन्यो, अर्का कुरा गरिरहेको छ नि त्यही भएर। ल अब के छ त हामीलाई दुई तरिकाले भन्नु पर्यो छ नि त, होइन त। सोनो स्यासिन दारे देशका दुईवटा गरेर छैन, सोनो स्यासिन दारे देशका त्यो फोटो कसको हो, दारे नो स्यासिन देशका कसको फोटो भनेपछि कोही भित्र देश, अब मेरो मायालु अथवा बुढो अथवा कसको हो। माझिमे सोना हितो देश नै हेर्दाखेरि के छ त सिरियस जस्तो मान्छे छ नै। स्यासिनमा माझिमे सो देश के त के छ त फोटोमा चाहिँ माझिमे जस्तो छन् तर होन त वा मसुरी हितो देश साँच्चैकै के छ त वास्तवमा चाहिँ तपाईँको के छ त इन्ट्रेस्टिङ रोचक मान्छे छन् भने सोना देश ए हो भन्यो। अलिकति आफ्नो परिस्थिति आफ्नो सोचमा अलिकति चेन्ज आएर भनेपछि स्वदेश, तपाईँले खालि जानकारी मात्रै आएपछि स्वदेशका तपाईँको अलिकति चेन्ज आएपछि चाहिँ सोनान्देशका लगाउने।
1、
その写真、誰ですか？
恋人です。
真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人です。
そうなんですか。
अब त्यसो हेर्नु त सोनो बानी इनाइ हित त्यो ठाउँमा नभएको मान्छेको लागि मुराता सानोमा दोनाइ त मुराता चाहिँ कस्तो खालको मान्छे हो, मितामेवा खुवा सोधे दाकेदो हायासासी हितो देश, बाहिर हेर्दाखेरि डरलाग्दो मान्छे छन् तर मिलनसार मान्छे छन् भन्छ स्वदेशका ए भने।
2、
村田さんはどんな人ですか？
見た目は怖そうだけど、優しい人です。
そうですか。
सानमान होन्तोनी काक्कोइ देश साँच्चीकै कुल छ भन्यो, स्टाइलिस छ भन्यो। सुकिना युमेजिन निचुइते सुकिना रिउ या सुकिनी नाता किक्खाके खान्ताने हानासु कोतोगा तेकिरो। सुकिना युमेजिन निचुइते मनपर्ने प्रख्यात मान्छेको बारेमा सुकिना रिउ या मनपर्ने कारण अथवा सुकिनी नाता मन पर्नुको किक्खाके को सुरुवाती कारण ओ खान्ताने हानासु कोतोगा देखेर सहज रूपमा रिउ र किक्खाकेमा फरक छ है। अब नर्मल स्थितिमा दुईटै कारण हुन्। अब रिउ चाहिँ के छ त अलि बढी कारण हो किक्खाके सुरु, जस्तै मैले अब जस्तै जापानमा किन रुचि लाग्यो भनेपछि अब सुरुमा काम गर्ने भन्दा नि अब जस्तै मलाई भनेपछि मैले सुरुमा जापानिज एनिमेसन हेर्थेँ, अब मेरो किक्खाके के हो त भन्दाखेरि एनिमेसन हो। कारण के हो त अब सुनौलो भविष्य कामको लागि हो, अनि त्यही भएर किक्खाके र रिउ फरक हुन्। खाइवाकीको कन्भर्सेसन सुन भनेछ साइसान माइकुसान मासुदासान गा तेरेबिनो ओनगाकु बानगुमी ओ मिनागारा सुकिना खास्यु या हायु नि चुइते हानासितेमा। माइसान माइकुसान मासुदासान टिभीको म्युजिक प्रोग्राम हेर्दै के छ त दुईटा कार्य सँगै गरेपछि नागारा लगाउनु, दुईटा हेर्दै सुकिना मनपर्ने खास्यु गायक या हायु एक्टर एक्ट्रेसको बारेमा हानासितेमा कुरा गर्दैछन् भने हामीलाई सिचुएसन दिएछ। हाजिमे ने सुकुरिपुतो मिनाइदे खायो कि सुरुमा स्क्रिप्ट नहेरेर कन्भर्सेसन सुन भनेछ। अब आमुरो नामिएतो मिफुने तोसिरो नो दोन्ना तोकुरोगा सुकिदा तो इतेमासका।
आमुरो नामी र मिफुने तोसिरो भन्ने अब यी एक्टर र के छ त यो चाहिँ गायक, त्यसपछि एक्टर कुन चाहिँ तोकोरो, तोकोरो भनेको अब ठाउँ होइन, उसको के छ त कुरा मन परेको हो भन्यो। अनि एबाट छानो, ए के छ त ए भने काकोई कुल, बी भने खावै, सी भने उताका जेउजु, एनगीका जेउजु भनेपछि एक्टिङमा जान्ने, अनि डान्सुका जेउजु डान्समा जान्ने छानो। अनि माता सुकिनी नाता कि काका मन पर्नुको कारण के, सुरुमा के भएर मन पर्यो त, नान्तो त्योमा के भनेर मेमो लियो भन्यो। मैले गरिसकेको छु, त्यो चाहिँ तपाईँले सुनेर अब कन्फर्म गर्नुहोस्। ल कन्भर्सेसन सुनौ सुरुमा।
サイさん、日本の歌手、誰か知ってる？
私は安室奈美恵が好きです。
へえ、でも引退したよね。
はい。でも、今でも好きです。かっこいいし、歌もダンスも上手だし。
そうだね。
安室奈美恵はアジアではとても有名なんですよ。
私はテレビで見て好きになりました。
へえ、そうなんだ。マイクさんは誰か好きな歌手いる？
歌手じゃないですけど、僕は三船敏郎が好きです。
え、三船敏郎？すごいね。
それ、誰ですか？
日本の有名な俳優です。
そんな古い人、よく知ってるね。
はい。好きになったきっかけは、日本映画祭で七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
そうなんですか。
今でも世界中にファンがたくさんいますよ。
ल के छ त, के छ त दोन्ना तोकोरोगा सुकी देशका मिफुने आमुनो नानीको के छ त काकोई कुल छ, अनि गीत र डान्समा जान्ने छ भने चाहिँ टिभीमा हेरेर चाहिँ उसलाई मन पर्न थालेको भन्यो। अर्को के छ त एक्टिङमा जान्ने र कुल छ भन्यो होइन। अनि फिल्म चाहिँ हेरे हो के छ एगा साईमा के छ त फिल्म फेस्टिभलमा फिल्म हेरेको। ल कन्फर्म गरौँ है त। के भन्छ सुकुरिपुतो मिनागरा के अब स्क्रिप्ट हेर्दै सुन्नुहुन्छ। अब म सुरुमा पढेर तपाईँलाई कन्फर्म गर्छु, अलिअलि ग्रामर भन्छु, त्यसपछि तपाईँले फेरि सुन्नु। अब मास्टरलाई साइसान निहोनो खास्यु दारेका सितेहरू यी साइलेन्ट छ यसमा। जापानको गायक कोही चिन्नुहुन्छ भने वातासी वा आमुरो नामिएका सुकी देश, मलाई आमुरो नामे मनपर्छ। हे त्यो म इन्ताई सितायो ने भनेको छ। इन्ताई भनेको रिटायर, अब त गाउन त छोडिसक्यो हो होइन भन्यो। यो नि कन्फर्म गर्नलाई सोधिरहेको छ नि। हाई डेमो इमा डेमो सुकी देश अहिले पनि मनपर्छ। काकोइसी कुल छ, सी भनेको त्यो कारण आधारहरू जानकारीहरू थपेर भन्दाखेरि सी हुन्छ। उता म डान्स म जिउजुदा छ, गीतमा डान्समा पनि जान्छ। यो सी लगाउने बेला गा र ओको ठाउँमा प्राय म लगाइन्छ। सोनान्देश नै भनेपछि सोदान्देश सोदाने भन्यो होइन। आमुरो नामी वा फा आजिया देवा तो त्यो युमे नान्देश हो, आजियामा एसियामा एकदमै प्रख्यात छ है भनेर कारण उसले भन्यो, कन्फर्म गर्नलाई नान्देश भन्यो, जानकारी दियो नि त, देश भन्यो। वातासी वा तेरे विदे बिते सुकिनी नानीमा छ, मलाई मैले टिभीमा हेरेर मन पर्यो। यसको के खाएको के रहेछ कारण के रहेछ, टिभीमा हेरेर मन पर्यो भन्यो। ए सोनान्दा त्यसो भन्यो। माइको सानोमा दारेका सुकिना खास्यु हेऱ्यो भन्यो। माइकोजीको कोही मनपर्ने खास्यु छ भन्यो। माइकोले पनि खास्यु ज्यानै देश के त गायक होइन, तर बोकु वा मिफुने तोसिरोगा सुकी, मलाई मिफुने तोसिरो मनपर्छ। ए मिफुने तोसिरो सुगै नै खतरा है भन्यो। अर्कोले थाहा रहेछन् साईलाई के छ सोरी दारे दिएछ त्यो को हो भन्यो। निहोनो युमेना हाइयो जापानको प्रख्यात के त एक्टर भन्यो। सोना पुरै त त्यति पुरानो मान्छे यो सितेरू ने राम्रोसँग थाहा रहेछ भन्यो। हाई सुकिनी नाताकी काखे मन पर्न थालेको कारण, मूल कारण भनेपछि मूल कारक सुरुको कारण निहोन एगासाई जापानको फिल्म फेस्टिभलमा सिचिनिनो सामुराई भनेर भन्ने तोयो भने भनेर भन्ने एगा हो मिताको त त्यस फिल्म हेरेर हो भन्यो। को त भनेको फ्याक्ट हो, तपाईँ ट्रुथ भनेको होइन। अनि एन्कीका जिउजुदा चाहिँ एक्टिङमा जान्ने छ होन्तो नि काकोइसी साँच्चीकै के छ त कुल छ भन्यो। सोनान देशका ए त्यसो भन्यो। इमा देमो सेखाइ जिउनी फानका ताकुसान आरिमास्यो, अहिले पनि विश्वभरि फ्यानहरू टन्नै छन् ल भनेर जानकारी दियो। ल यसलाई फेरि सुनौ।
サイさん、日本の歌手、誰か知ってる？
私は安室奈美恵が好きです。
へえ、でも引退したよね。
はい。でも、今でも好きです。かっこいいし、歌もダンスも上手だし。
そうだね。
安室奈美恵はアジアではとても有名なんですよ。
私はテレビで見て好きになりました。
へえ、そうなんだ。マイクさんは誰か好きな歌手いる？
歌手じゃないですけど、僕は三船敏郎が好きです。
え、三船敏郎？すごいね。
それ、誰ですか？
日本の有名な俳優です。
そんな古い人、よく知ってるね。
はい。好きになったきっかけは、日本映画祭で七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
そうなんですか。
今でも世界中にファンがたくさんいますよ。
ल यो भयो। अब फिल इन the blanks हुन्छ यो किते खासे नि कोको नि कोतोबा एरा खाकीमा छ। अब फिल इन the blanks जस्तै हो, सुनौ है त।
私は安室奈美恵が好きです。
मलाई आमुरो नामिए मनपर्छ। अघि कुरा फेरि रिपिट गरे हो।
かっこいいし、歌もダンスも上手だし。
कुल छ, स्टाइलिस छ, डान्स र गीतमा पनि डान्समा पनि अब सिपालु छ, जान्ने छ भन्यो।
テレビで見て好きになりました。
टिभीमा देखेर, टिभी मिते भन्यो, मोते भएछ, टिभी मिते छ त, मिते सुकिन मन पर्न थालेको हो भन्यो।
僕は三船敏郎が好きです。
मलाई मिफुने तोसिरो मनपर्छ भन्यो।
好きになったきっかけは、七人の侍という映画を見たことです。
अब सुकिने नाता कि खाके रिउ भन्दा अगाडिको कारण के त के खाके हो, मन पर्नु पर्यो, मन पर्न थालेको मोटिभ सुरुवाती कारण चाहिँ के त चिचिनो सामुराई भनेर भन्ने फिल्म हेरेर हो भन्यो।
演技が上手だし、本当にかっこいいです。
एक्टिङमा जान्ने साँच्चीकै के छ त कुल छ, स्टाइलिस छ भन्यो। अब अर्को कुरा फेरि छ, अब जीवन सुकिना युमेजिनी चुइते हानासीमा छ, आफूलाई मन परेको प्रख्यात मान्छेको बारेमा यहाँ तपाईँलाई भनेको छ हैन। अर्को कुरा फेरि रिपिट गर्यो, सुकिना हायुगा इमासका मन पर्ने एक्टर छ भन्यो। वातासिवा मिफुने तोसिरोगा सुकिदेश, मलाई मिफुने तोसिरो मनपर्छ। सुकिने नाता कि खाके वा सिचिनिनो सामुराई तो यु एगा को मिताको त देश, मन पर्नुको सुरुवाती कारण चाहिँ के हो त सिचिनिनो सामुराई भनेर भन्ने फिल्म हेरेर हो भन्यो। सिचिनिनो सामुराई तो यु एगा हो मिते सुकिनारीमा त भन्न पनि मिल्यो। सिचिनिनो सामुराई भनेर भन्ने फिल्म हेरेर मन पर्या हो भन्न पनि मिल्यो। एन्गिगा एक्टिङ जोजुदासी जान्ने छ, होन्तोनी काक्को देश एकदमै कुल छ, साँच्चैकै कुल छ भन्यो। सो देशका ए भन्यो।
好きな俳優がいますか？
私は三船敏郎が好きです。好きになったきっかけは、七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
そうですか。
ल अब लास्ट हेरौँ। योनमान इन्टरभ्यू न किजे, इन्टरभ्यूको के छ त किजे भनेको आर्टिकल हो भन्ने कुरा हैन त। अनि के भनेको छ हामीलाई हितो सेउखाइ सुरु खान्ताना इन्टरभ्यू किजी हो योन्दे नाइयो हो रिखाइ सुरु कोतोका देखिरु भन्यो। मान्छे हितो मान्छेलाई परिचय गराउने खान्ताना इन्टरभ्यू सजिलो सिम्पल, सजिलो भन्दा नि साधारण इन्टरभ्यूको आर्टिकल किजी भनेको आर्टिकल पढेर नाइयो त्यसको विषय को रिखाइ सुरु कोतोका तपाईँ बुझ्न सक्नुहुन्छ भने। इन्टरभ्यू किजी हो यो छ इन्टरभ्यूको आर्टिकल पढौँ। कम्युनिटी सी भनेको के छ, कम्युनिटी भनेको सामुदायिक, सी भने पत्रिका नि खैसाई सारेता त्यो तपाईँको के छ इन्टरभ्यू दिएर अब इन्टरभ्यू लिएको जिनबुचु छेउखाइ नो किजी हो योन्दे कुदासाई योन्दे हिमास भनेको त्यो मान्छेको त्यो जिनबुचु के छ त्यो साँच्चीकै जिनबुचु भनेको खुद मान्छेको परिचय के छ त अब को आर्टिकल पढौँ भन्यो हैन त। अनि त्यसपछि के भनेको छ तपाईँलाई क्वेसन सोध्यो त के छ त सिम्पल क्वेसन सोधेको छ सुरुमा। अब स्युसिन नादो स्युसिन वा दोको देशका, स्युसिन वा दोको देशका नादो होइन दोको देशका, अब ऊ कहाँबाट आएको त, उनको ओरिजिनेसन कहाँ हो भन्यो। निहोनी चुकिताका जापानमा कहिले आयो। निहोन्दे नानी सितेमासका जापानमा के गर्दैछ भने पहिलो के छ त यो पहिलो लाइन हेरेर थाहा पाइन्छ। माझो सुरुमा हाजिमेनी सुरुमा पहिलो पटक के छ त के छ खान्तानी जिको सेवा ओनेगाइसिमा भन्यो।
पहिले सुरु सर्वप्रथम के छ त सिम्पल के छ जिको सेवाइदिनुहोस् भने उसले के त म्यानमानो यानगोन कारा किता, म्यानमारको यानगोन भन्ने ठाउँबाट आएको मौमौ आउन्तो मौसीमा भनेर बोल्दैछु। सेन्गेचु निहोनी किता बाकारी देश, बाकारी भनेको भर्खरै आएको, गत महिना मात्रै आएको हो। खाइगो नो सिगोतो सिते खाइको काम गरेको छ भने हाम्रो तिनवटा एन्सर आयो त। सुसिनमा दोको देशका जन्मथलो कहाँ रहेछ त? म्यानमार नो यानगोन रहेछ। निहोनी इचुकिताका कहिले आयो त? सेन्गेचु आयो। निहोन नानी सितेमा छ खाइगो न सिगोतो, खाइको काम गरिरहेको छ नि। ल अरू हेरौँ। त्यसपछि हेर्नु त यानगोन वा दोन्ना तोकोरो देशका, यानगोन कस्तो खालको ठाउँ हो भन्यो। उसले भन्यो म्यानमार देवा दे इचिबान ओकीमा चाहिँ म्यानमारको सबैभन्दा ठुलो सहर हो। अब स्युए दागोन पागोदा, स्युए दागोन पागोदा तो युकिनिरो नो पागोदागा युमे देश, स्युए दागोन पागोदा भनेर भन्ने गोल्ड कलरको पागोदा युमे देश। प्यागोडा भनेको हाम्रो यो मन्दिर टाइपको स्टाइललाई प्यागोडा भन्छ, के छ त सानोवाला टाइपको प्रख्यात छ। फुरुई माची देशकेदो पुरानो सहर हो, तर साइकिन वा ताखाई बिरुगा फुइतेमास आजभोलि अग्ला भवनहरू बढिरहेका छन् भन्यो। फुइतेमास भनेको वृद्धि भइरहेका छन् भन्यो। छोड्यो अझ निहोन वा दौ देशका जापान कस्तो छ भन्यो। ताबे मोनोगा तोतिमो खानेकुरा एकदमै मिठो छ भन्यो। निहुन्नी किते ओदोरैता कोतोगारी मासका जापान आएर अचम्मित हुनुभएको कुरा छ त भन्यो। माचिगा योरु तोतेमो आखारो कुते बिक्कुरी सिमासित राति पनि के छ त, राति चाहिँ के छ त, राति के छ त सहर राति पनि के छ तोतेमो एकदमै के छ त उज्यालो हुने भएर अलिकति अचम्मित भए, तर्सिए भन्यो। निहोङ्गो वा दोकोते बेन्को सीमासित जापानिज भाषा कहाँ अध्ययन गर्नुभयो? निहोनी कुरुमायनी जापान आउनुभन्दा अगाडि यानगोन्दे म्यानमारको यानगोन भन्ने ठाउँबाट आएको नि त, यानगोन्दे इचिनेन बेन्को सीमा एक वर्ष अध्ययन गर्ने। इमा वा अहिले सिउनी निखाइ हप्तामा दुई पटक कोर्यु क्यौखाइनो कुरासुदे बेन्को सितैमा। कोर्यु भनेको घुलमिल, क्यौखाइ भनेको सङ्गठन, अब घुलमिल एकअर्का अन्तर्क्रिया हैन, घुलमिल हुने सङ्गठनको कुरासु क्लासमा अध्ययन गरिरहेको छु भन्यो। सुकिना कोतो वाना देश मनपर्ने कुरा के हो त? आरुको कोतो देश हिँड्नु हो। सिजेनका दाइ सुकिदे प्रकृति मनपर्ने भएर यानगोन देवा जब म यानगोनमा थिएँ त्यतिखेर तोकी तोकी कहिलेकाहीँ तोमोदाची त क्याम्पो सितारै हाइकिङ हो सितारी सीमासित कहिलेकाहीँ साथीसँग क्याम्पिङ गर्ने हाइकिङ गर्ने आदि गर्थे भन्यो। निहोन देवा दोन्ना कोतोगा सिताइदिएछ जापानमा कस्तो कुरा गर्न चाहनुहुन्छ? माजु सिगोतो ओ हायाकु ओबोइता सुरुमा काम छिटो के छ त हायाकु के छ ओबोइता याद गर्न चाहन्छु, सिक्न चाहन्छु। सोरेकारा त्यसपछि ताकुछन् तोमोदाची चुकुरिता साथै टन्नै बनाउन चाहन्छु। यासुमिनो हिवा बिदाको दिनमा चाहिँ के छ त इरो इरोना तोकोरो ए इते विभिन्न ठाउँमा गएर निहोन्नो कोतो सिराइदिए जापानको कुरो जान्न चाहन्छु। देखिरहेमा सकिन्छ भने फुजीसानी नोबोते मिता फुजी पहाडमा चढी हेर्न चाहन्छु। तेफो मिमास भनेको ट्राई गर्नु। उसले भन्यो लास्टमा आखारु कुते गेङ्किना मौसान कोरेकारा म गामबाती कुदासाई। अब तेजिलो भनेपछि ब्राइट के त र स्वस्थ मौजी अब पनि तपाईँ मेहनत गर्नुहोला भन्यो होइन। अब उसले विस गर्यो। अब हामीलाई गर्न भनेको छ। इन्ताब्युनो सिचुमोनी दो कोताए मासका होइन के एन्सर दियो लेखाउने। जस्तै यानगोन वा दोना तोकोरो देशका यानगोन कस्तो ठाउँ हो भनेपछि म्यानमार दे इचिबान ओकीमा चाहिँ म्यानमारको सबैभन्दा ठुलो सहर हो भन्यो। किनिरो पागोदगा युमे देश किन गोल्डन कलरको प्यागोडा मन्दिर के छ त प्रख्यात छ। फुरीमाची देश के त पुरानो सहर हो तर साइकिनमा ताखाई बिरुगा फुइतेमा आजभोलि अग्ला भवनहरू बढिरहेका छन् भन्यो। निहुनमा दो देश जापान कस्तो छ भनेछ ताबे मोनोगा तोतेमो ओइसी देश खानेकुरा एकदमै मिठो छ भनेको थियो होइन। निहुन्नी किते ओदोरोइता कोतो गाडीमा जापानमा आएर अचम्मित भएको कुरा के थियो त भन्दाखेरि माचिगा तो योरु तोतेमो आखारुकुते आखारुइको आखारुकुते बिक्कुरी सीमासित सहर चाहिँ के छ त रातिमा पनि एकदमै के छ त तपाईँको उज्यालो भएर ऊ अचम्मित भएको थियो, तर्सिएको थियो भने। निहोङ्गो वा दोकोदे बेन्को सीमासित जापानिज भाषा कहाँ अध्ययन गर्थ्यो? निहोन्नी कुरुमाने जापान आउनुभन्दा अगाडि यानगोनमा इचिनेन अब इचिनेन अथवा इचिनेन खान बेन्को सीमा त एक वर्ष अध्ययन गर्यो भन्यो। इमा वा सिउनी निखाइ हप्तामा दुई पटक कौर्यु क्यौखाइ भनेपछि अन्तर्क्रिया घुलमिल गर्ने सङ्गठन क्यौखाइ न कुरासुदे के छ त बेन्कोसित अध्ययन गरिरहेको छ भने। सुकिना कोतोवाना मनपर्ने कुरा के हो त उसलाई आरुको कोता चाहिँ हिँड्नु हो, डुल्नु हो भन्यो। म्यानमार देवा म्यानमारमा हुँदाखेरि तोकी तोकी तोमोदाची त क्याम्पु सितारी क्याम्पिङ गर्ने, हाइकिङ सितारी हाइकिङ गर्ने आदि गर्थ्यो भन्यो।
निहोन देवा दोन्ना कोतो गा सिताइ जापानमा कस्तो कुरा गर्न चाहन्छ भन्यो। सिगोतो हायाकु ओबोइताइ देश काम छिटो याद गर्न चाहन्छ। तोमोदाची चुकुरिताइ देश साथी बनाउन चाहन्छ। इरो इरो न तोकोरो इते विभिन्न ठाउँ गएर निहोन कोतो सिरिताइ देश जापानको कुरो जान्न चाहन्छ। देखिरेवा फुजीसानी नोबोते सकेसम्म फुजी पहाडमा चढ्न चाहन्छ भयो। ल अब दोस्रो च्याप्टर पनि सक्यो। अब एक दिन इरिदोरी एक दिन मारुगोतो हुन्छ। ल या चुकिनो दोगादे आसिता आइमासु अरिगातो गोजाइमासु। ओत्सुकरेसामा देसु। ज्या मता